देख्नु भएको छ? सुताएर राखेको थिएँ कि मैले, देख्नु भएको छैन? काका, म जाँदा तपाईँ थियो नि। काका।
नमस्ते सबैजनालाई। यो जुन दृश्य अहिले तपाईहरू देखिरहनु भएको छ, यो दृश्य आजभोलि निकै बढ्दो छैन र? हाम्रो समाजमा, हाम्रो घर घरमा, गाउँमा, हाम्रो देशमा यो किन भइरहेछ यस्तो? यति सानो नाबालिका बच्चालाई बलात्कार गर्ने, हत्या गर्ने, हिंसा गर्ने किन भइरहेछ यो? हाम्रो समाजमा यो सब किन बढिरहेको छ? तपाईँले पनि आफ्नो घरको छेउछाउमा, आफ्नो समाजमा, गाउँघरमा छेउछाउमा यो किसिमको दृश्य देख्नु भएको छ कि छैन? तपाईँको घरमा यो चिज भयो कि? तपाईँको घरको छेउछाउमा कसैलाई भयो कि? यो दृश्यहरू हेर्न पनि गाह्रो छ आजभोलि, होइन? जसरी बढिरहेको छ यो किसिमको दृश्य, एउटा आमा जसले यो भोग्नुपर्छ, एउटा परिवार जसले यो सब भोग्छन्, कस्तो होला उहाँहरूको स्थिति? कहिले आफूलाई त्यो ठाउँमा राखेर सोच्नु भएको छ? आजभोलि जुन हिसाबले बलात्कार, हत्या, हिंसा बढिरहेको छ, त्यो पनि यति साना साना नाबालिका बच्चाहरूलाई लिएर, यसमा हामी सबैले मिलेर आवाज उठाउनुपर्छ कि पर्दैन? आवाज उठाउनु पर्छ कि पर्दैन? यदि तपाईँलाई लाग्छ यो आवाज उठाउनुपर्छ जस्तो लाग्छ भने यसलाई जरैदेखि उखालेर फ्याल्नलाई हामी सबैले आफ्नो तर्फबाट प्रयास गर्नुपर्छ। हामी सबैले आफ्नो आफ्नो तर्फबाट कोसिस गर्ने हो भने यो किसिमको घटनामा कमी आउनेछ, होइन र? हामी सबै लाग्नुपर्छ कि पर्दैन? हामी सबैजना लाग्यौँ भने पक्कै पनि आउने दिनमा यस्तो किसिमको जघन्य अपराधहरू घट्नेछन्। कोही पनि आमाले यसरी रुनु पर्दैन र कोही पनि बालिकाले यसरी ज्यान गुमाउनु पर्दैन होला। र यसको विषयमा थोरै कुराकानी, थोरै यस विषयमा आफ्नो विचार पनि राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो सिनियर मिडिया पर्सन हुनुहुन्छ अनुपा श्रेष्ठ दिदी, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु।
हामीले भर्खर एउटा यहाँ नाटक देख्यौँ, आमाहरू आफ्नो हराएको बच्चा खोज्दैछन्। तपाईँहरूलाई सोध्दै हुनुहुन्छ, मेरो बच्चा देख्नुभएको छ, मेरो बच्चा देख्नुभएको छ भनेर। हाम्रो समाजमा बलात्कारका घटनाहरू बढ्दो छ। केही समयमा अगाडि मात्र एक 18 महिनाको बच्चालाई बलात्कारपछि हत्या गरियो। त्यही बच्चाको सम्झनामा यहाँ आमाहरू खोज्दैछन्। अहिले अवस्था यस्तो भएको छ, आमा बुवाहरू आफ्ना साना साना केटाकेटीहरू कसको भरमा छोड्ने, कसलाई विश्वास गर्ने, कसलाई नगर्ने। यो बलात्कार, यौन दुर्व्यवहारका घटनाहरूले सबैजना त्रसित भएका छन्। यो अवस्था किन भइरहेको छ? यो अवस्थामा सुधार ल्याउन हामीले आआफ्नो तर्फबाट कस्तो किसिमको योगदान गर्नुपर्छ भन्ने कुरा सोच्नुपर्ने समय आएको छ। यसमा म तपाईँहरू समक्ष आफूलाई लागेको दुईटा कुरा राख्छु। पहिलो कुरा, कानुनी रूपमा हामी निकै बलियो हुनुपर्छ। यस किसिमको घटनालाई सम्बोधन गर्ने कानुन बलियो हुनुपर्छ। यदि कानुन फितलो छ भने त्यसलाई सुधार गर्न हरेक तर्फबाट प्रयास हुनु जरुरी छ। साथसाथै हामीले यो कुरा भुल्नुहुन्न, यो 18 महिनाको जुन बच्चा बलात्कृत भएर हत्या गरियो, त्यो अभियुक्त जुन पक्राउमा परेको थियो, त्यो अभियुक्तको पहिला पनि यस्तै किसिमको अपराधको घटना भएर ऊ हिरासतमा भएको रेकर्ड भेटियो। 8 महिना हिरासतमा राखिएर ऊ छुट्टिएको थियो। अर्थात् यस्तो रेकर्ड भएको व्यक्तिहरू किन खुलेआम हिँड्छ? उनीहरूलाई ट्र्याक गर्ने सिस्टम हामीसित किन छैन? सरकारी पक्षको किन छैन? साथसाथै समाज, घर परिवारले पनि त्यो चिजलाई किन निहालेर हेरेको छैन? यस विषयमा हामीले ध्यान दिनुपर्ने कुरा रहेको छ भने अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा हामी समाजमा बस्ने हरेक व्यक्ति पनि उत्तिकै जागरुक हुनुपर्छ। म एउटा घटना सम्झन्छु, आजभन्दा करिब 20 वर्ष अगाडिको कुरा हुनुपर्छ। मसित एकजना बहिनी हुनुहुन्छ जो भर्खर 18-19 वर्षको, म त्यतिखेर 24-25 वर्षको उमेरको थिएँ। टुडीखेलमा एउटा कार्यक्रम भइरहेको छ, साङ्गीतिक कार्यक्रम। साङ्गीतिक कार्यक्रममा उसले साङ्गीतिक प्रस्तोता भएकोले हामी सुटिङ गर्न, छायाङ्कन गर्न गएका थियौँ। छायाङ्कन गर्न सिद्धिसकेपछि त्यहाँ भिडभाड थियो। भिडभाडबाट निस्किने एउटै मात्र बाटो थियो। त्यो बाटो हामी हुँदै निस्किँदाखेरि त्यो भिडमा दर्जनौँ हात हाम्रो संवेदनशील अङ्गमा छुन पुग्यो, चिमोट्न पुग्यो, दुख्न पुग्यो। हामी बल्ल तल्ल, हामीलाई थाहा पनि छैन कसले त्यो गरिरहेको छ। हामी बल्ल तल्ल त्यो गेटबाट बाहिर निस्क्यौँ। बाहिर निस्किँदा त्यो बहिनी मभन्दा सानो थियो, एकदम रुन थाल्यो। मलाई पनि पीडा भइरहेको थियो, तर भित्रभित्र रुन खोज्दा पनि आफ्नो आँसुलाई सम्हालेर बहिनीलाई चाहिँ थमथमाउन खोजेँ, चित्त नदुखाऊ, मान्छेहरूले यो गलत काम गरेका छन् भनेर भने। अर्थात् मैले भन्न खोजेको ती हातहरूलाई एकछिनको लागि रमाइलो होला, तर त्यसबाट कस्तो मानसिक पीडा ती त्यहाँ पुग्ने महिलाहरूले भोगे भन्ने कुरा त्यो भोग्नेलाई मात्र थाहा छ। त्यति मात्र होइन, अहिले पनि महिला दिदीबहिनीहरू बसमा हिँडडुल गर्नुहुन्छ। बसमा हिँडडुल गर्दाखेरि अनावश्यक किसिमको यौन दुर्व्यवहार गरिरहेका हुन्छन्, नचाहिने ठाउँमा संवेदनशील अङ्गमा छुने, उनीहरूलाई दुःख दिने, मैले गरेको हरकतले चाहिँ उसलाई दुःख भइरहेको छ, यो हिंसा हो, यो अपराध हो भन्ने बोध पनि भइरहेको हुँदैन। उनीहरूको लागि एकैछिनको रमाइलो होला, तर त्यो किसिमले ती महिलालाई, ती बालबालिकालाई कस्तो किसिमको असर पर्छ भन्ने कुराको ज्ञानै हुँदैन। त्यसैले हामीले एकपटक आफैलाई निहालेर हेरौँ, हामीबाट यस किसिमको दुर्व्यवहार भएको छ कि छैन। हामीलाई लाग्न सक्छ कि होइन, यो कुराहरू त सामान्य हो, त्यो कुरा सामान्य होइन। कतिपय अवस्थामा तपाईँहरू भन्नुहोस्, बालबालिकाहरू जसलाई के भइरहेको छ भन्ने कुरा नै थाहा हुँदैन, उनीहरूले प्रतिकार कसरी गर्ने? 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्षका बालबालिकाहरूलाई थाहा पनि हुँदैन मलाई के भइरहेको छ, उसले कसलाई गएर कम्प्लेन गर्ने? हामी समाज आफै सचेत हुनु पर्यो, हामी परिवार सचेत हुनु पर्यो, हामी हरेक नागरिक जिम्मेवार हुनु पर्यो, नैतिकवान हुनु पर्यो। यति भएको खण्डमा पनि यस किसिमका यौन हिंसा, यौन दुर्व्यवहारमा कमी आउँछ भन्ने कुरा मलाई लाग्दछ। अर्को कुरा के हो भन्दाखेरि हामीहरूले कति कुरा के लाग्छ भन्दाखेरि, ए म त यौन दुर्व्यवहार गर्दिनँ, मेरो बुवाले गर्नुहुन्न, मेरो मामाले गर्नुहुन्न, मेरो दाइले गर्दैन, अरूले मात्र गर्छ। यदि सबैको अरूले मात्र गर्ने हो भने कसरी भइरहेको छ त यो समाजमा? एकपटक त्यो पनि निहालेर हेरौँ। हामीले आफ्नो घरको कुरा, आफूसित सम्बन्धित कुरालाई ढाकछोप गर्ने, लुकाउने पनि गर्छौँ। हामीहरूमा अपराधलाई लुकाउने प्रवृत्ति छ हाम्रो समाजले, अपराधीलाई बचाउने प्रवृत्ति छ। यो अपराधीलाई लुकाउने र बचाउने प्रवृत्तिको कारणले गर्दा पनि अझ बढी हिंसा, यौन दुर्व्यवहार र बलात्कारका घटनाहरू बढ्दै गएको छ। हामी एकचोटि सजग हौँ न, हामीले अपराधीलाई नलुकाउन, हामीले अपराध गरेको कुरालाई अगाडि ल्याउन, यो घटनाहरू क्रमिक रूपमा घट्दै जान्छ। कमसेकम हामीले आफ्नो तर्फबाट त्यो प्रयास त गर्नु पर्यो नि। अनि अर्को एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि भर्खरका 13, 14, 15, 16 वर्षका बालबालिका महिलाहरूमा जुन किसिमको यौन दुर्व्यवहार हुन्छ, मान्छेलाई लाग्छ कति कुरा त होइन, यो किन पहिल्यै नभनेको त, किन सहमतिमा नभनेको त, सहमतिमा भएको होला किन नभनेको त भन्ने कुरा हुन्छ। यदि घरको परिवारको सदस्यले एउटा बहिनीलाई आफ्नो दाजुले त्यस किसिमको व्यवहार गर्छ, एउटा बुवाले आफ्नो छोरीलाई गर्छ, आफ्नो मामाले भान्जीलाई गर्छ भने त्यो बच्चीले कसलाई भन्ने? बुवाले गरेको दुर्व्यवहार आमालाई भन्न उसलाई हिम्मत आउँछ, उसलाई कति गाह्रो हुन्छ। एउटा बहिनीले आफ्नो दाजुले गरेको कुरा पहिला त ऊ सक हुन्छ, यो ममाथि के भएको, यो गलत, मेरै दिमागमा के गलत कुरा आएको हो कि भन्ने हुन्छ। यस किसिमको मनोवृत्तिबाट महिलाहरू गइरहेको हुन्छ। हामीले एकचोटि विचार पुऱ्याउँ, ध्यान पुऱ्याउँ कि हामीबाट यस किसिमको गल्ती भएको छ कि छैन भन्ने कुरामा याद गर्नुपर्ने अवस्था छ। र यति मात्र पनि होइन, हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले यो कुरा सामान्य लिएर आउँछौँ, तर घटनाहरू कति बालबालिकाहरूले यस्तै घटनाको कारणले आत्महत्या गरेको घटनाहरू पनि सुनेका छौँ, किनकि उनीहरूले खुलेर भन्न सक्दैन। हाम्रो पठन पाठनमा, शैक्षिक नीतिमा पनि यौनको विषयमा खुलेर कुरा गर्ने चलन छैन। हामीलाई चेतनाका कुराहरू गर्ने, खुलेआम गर्ने अवसरहरू दिएको छैन। त्यो विषयमा पनि कुराकानी गर्न जरुरी छ। यस्ता विविध कुरामा हामीले ध्यान दिएको खण्डमा पक्कै पनि समाजमा हुने हिंसा र दुर्व्यवहारको घटना घट्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने मलाई सधैँ आफू बुद्ध जन्मेको देशमा जन्मिन पाउँदा एकदमै खुसी लागेको छ, मैले यस्तो देशमा जन्म लिन पाएँ भनेर। र जब जब शान्तिको कुरा आउँछ, जब जब हिंसा भएको कुरा आउँछ, मलाई बुद्धका वचनहरू याद आउँछ। बुद्धले आजभन्दा 2500 वर्ष अगाडि धेरै कुराहरू भन्नुभएको छ, जसमध्ये एउटा महत्त्वपूर्ण बाणी छ, जसमा के छ भन्दाखेरि कामे सुमिच्छाचारा वेरमणि शिक्षापदम समाधियामि, अर्थात् हामीले काम दृष्टिकोणले, काम भावनाले कसैलाई पनि हिंसा नगरौँ, हामीले गर्नु हुँदैन भन्ने भावना छ। यदि त्यति मात्र भावना हामीले राख्न खोजेको खण्डमा पनि समाजमा हिंसा र यौन दुर्व्यवहारको घटनाहरू घट्छ भन्ने विश्वास लागेको छ। सुनिदिनु भयो, यहाँसम्म आएर हाम्रो नाटक पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
खै के भन्ने, शब्दै छैन। पात्र मात्र निभाउँदाखेरि पनि मनै जिरिङ्ग हुन्छ कि। यहाँ मध्येमा पनि मैले हजुरहरूलाई दर्शकको रूपमा देख्दाखेरि चाहिँ धेरैजना केटी मान्छेहरूले चाहिँ आफूलाई फिल गरेर हो भनिरहेको देखेँ, उहाँले आफूलाई गरिरहनु भएको थियो अँ भनेर। तर यो चाहिँ पुरुष साथीहरूमा पनि आउनु पर्यो जस्तो लाग्छ कि होइन, किनभने हामी त सबैजना हो नि त होइन। अनि समाज हामी नै चाहिँ यसको चाहिँ वास्तवमा हामी नै स्वयंले चाहिँ यो चिजलाई चाहिँ हामी नै दोषी हो, हामी नै कतै चुक्यौँ कि भनेर लिनुपर्छ जस्तो लाग्छ कि। यो घटोस्, अपराधीले चाहिँ कडाभन्दा कडा सजाय पाओस्। अनि हाम्रो सानो एउटा यही विषयलाई लिएर हामीले चाहिँ जति पनि हजुरको पीडितहरू हुनुभयो, उहाँहरूको दुःखलाई सम्झेर जसले ज्यान गुमाउनु भयो, सानो उहाँको केही गल्ती पनि थिएन, न उहाँले बुझ्नु भएको थियो, न उहाँले संसार देख्नुभयो। त्यस्तो हुँदाहुँदै पनि उहाँले संसारै देख्न नपाइकन बिदा लिनुभयो। त्यो पनि यस्तो निर्मम किसिमले हत्या भएर उहाँहरूलाई सम्झेर चाहिँ सानो यो दीप प्रज्वलन मैनबत्ती बाल्दैछौँ। त्यसमा हजुरहरू पनि भागीदार हुनु भइदिए हुन्थ्यो भन्न चाहन्छु। त्यही नै हो। हस्, धन्यवाद।
हामी 1 मिनटको लागि जसले चाहिँ यो किसिमको घटनामा ज्यान गुमाउनु भयो उहाँहरूलाई सम्झेर उहाँहरूको आत्माको शान्तिको लागि 1 मिनटको मौन धारण गरौँ है।
निकै खुसी लागेको छ यो समृद्धि फाउन्डेसनले यो महिला तथा बालबालिका विरुद्ध हुने अपराधको विषयमा यो जनचेतनामूलक कार्यक्रम जुन गर्न लागिरहनु भएको छ, गरिरहनु भएको छ, यसले पक्कै पनि समाजमा एउटा नयाँ मेसेज जान्छ, जसले गर्दाखेरि जनचेतनाको स्तर केही हदसम्म भए पनि वृद्धि भएर यस घटनामा न्यूनीकरण गर्न, रोकथाम गर्नको लागि चाहिँ धेरै नै टेवा पुग्छ। यो प्रहरीको पनि एउटा प्रमुख दायित्व नै हो अपराध रोकथाम गर्ने, नियन्त्रण गर्ने, जुन महिला तथा बालबालिका विरुद्ध हुन्छ। कति कुराहरू चाहिँ रिपोर्टिङ हुन सकेको छैन, घरभित्रै अल्झिएर बसेको छ विभिन्न कारणले, सामाजिक दबावको कारणले, आफ्नो मान प्रतिष्ठाको कारणले, आफ्नो इज्जतको कारणले गर्दाखेरि अथवा सामाजिक दबाव, घरभित्रको दबावले गर्दा पनि यस्तो कुराहरू चाहिँ बाहिर आउन सकेको छैन। यसलाई तपाईँहरू सबैले जनचेतनामूलक कार्यक्रम गरेर अथवा घर परिवारलाई सचेत गराएर, समाजलाई सचेत गराएर त्यस्तो बाहिर चाहिँ रिपोर्टिङ आउन जरुरी छ, जसले गर्दाखेरि चाहिँ जुन पीडा सहेर बस्नुहुन्छ त्यो सहेर बस्नु नपर्ने किसिमको वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ। यसको लागि चाहिँ हाम्रो प्रहरीको तर्फबाट पनि हामी विभिन्न सङ्घ संस्थाहरू पनि सहकार्य गरिरहेकै छौँ र हाम्रो आफ्नो तर्फबाट विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू त भइरहेकै छ र यस्तो कार्यक्रमलाई चाहिँ थप जनचेतना फैलिने र त्यसले गर्दाखेरि पीडित झन् पीडा महसुस गर्नबाट चाहिँ कम गर्नलाई सहयोग पुग्छ भन्ने हाम्रो भनाइ हो। र यो कार्यक्रमले केही हदसम्म भए पनि आफ्नो जनचेतना जगाउनको लागि चाहिँ थप टेवा पुग्दछ र हामी विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्न पनि हामी तयार छौँ। कुनै तपाईँलाई समस्या छ भने प्रहरीको टोल फ्री नम्बर 100मा फोन गरेर त्यस्तो जानकारी सूचना दिएर चाहिँ अपराध रोकथाम तथा न्यूनीकरण गर्न तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी अपेक्षा राख्छौँ।
टोल फ्री नम्बर हो 100, जहाँ हामी कल गर्न सक्छौँ। जब पनि कुनै किसिमको समस्या तपाईँहरूलाई पर्छ भने यो नम्बरमा 100, यो टोल फ्री नम्बर हो, यसमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। र हामी आउनुहोस्, हामी सबैजना मिलौँ र हत्या, हिंसा, बलात्कार विरुद्ध आफ्नो आवाज उठाउँ। चुप नबसौँ, अब चुप नबसौँ। हामी यो बलात्कार, हत्या, हिंसा विरुद्ध आवाज उठाउँ र हामी आशा छ आउने दिनमा पनि तपाईँहरूले आफ्नो आवाज उठाउनुहुनेछ। कुनै समस्या परेको खण्डमा तपाईँहरूले प्रहरीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र फेरि पनि भन्दैछु, टोल फ्री नम्बर 100मा 100मा तपाईँहरूले डायल गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। आजको यो जुन तपाईँहरूको उपस्थिति हाम्रो लागि धेरै महत्त्वपूर्ण छ, यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र सरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.